पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र आज हामीले सन् 2025 नयाँ साल छिट्टै नै प्रारम्भ हुँदैछ, नजिकै आइरहेको छ र जनवरी महिनामा मकर राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूका लागि यो जनवरी महिना 2025 को मासिक राशिफल कस्तो छ, नयाँ सालले तपाईलाई कसरी स्वागत गर्दैछ, दुःख सुख, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर बनाउने, बेच्ने, किन्ने, सवारी साधन लिने, उच्च शिक्षा, देश विदेशका भ्रमण लगायत विभिन्न क्षेत्रमा हजुरहरूको लागि नयाँ साल 2025 जनवरी महिना मासिक राशिफल र 2025 को वास्तविक जीवन कस्तो छ यसका बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। र नयाँ साल 2025 को पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा र प्यारो दाजुभाइ दिदीबहिनी, हाम्रो यस्तो दर्शन परिवार, टिकटक परिवार र देश विदेश संसारका कुनामा हामीलाई चिन्ने नचिन्ने विभिन्न ठाउँबाट जोडिनु हुने सम्पूर्ण श्रद्धालुजनहरूका लागि नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवताले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, कुल र पितृहरूको कृपा सदा हजुरहरूको जीवनमा प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामी मकर राशिको भविष्यवाणी जनवरी महिना मासिक राशिफल समग्रमा चर्चा गर्नेछु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे। मकर राशिका मानिसहरूका लागि तपाईका पुराना समस्याबाट छुटकारा पाउने योग छ। नयाँ साल अत्यन्त सुख शान्ति समृद्धिसँग बित्नेछ। कई वर्षका जेल बन्धन जस्तै शनिको बन्धनबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। भाग्यको ढोका, सफलताको चापी तपाईसँग रहनेछ। धेरै सहयोगीहरू रहनेछन्, धेरै सहयोगीहरूले साथ दिनेछन्। लामो समयदेखि अप्ठ्यारा परिस्थिति, बाधा, समस्या, रोग, ऋण, शत्रु, दुःख, भय, अफसोस जस्ता स्थिति परिस्थितिबाट छुटकारा प्राप्ति गर्ने योगहरू बनेको छ। पारिवारिकमा चलिरहेको अशान्ति अब शान्त हुनेछ, परिवारमा खुसियाली आउनेछ, परिवारमा प्रगति हुनेछ, आफ्नो जीवनमा एउटा ऊर्जा साथ दिने व्यक्तिहरूको राम्रो योग छ। नकारात्मक सोचहरूबाट मुक्त हुनेछ। आफ्ना जसलाई तपाईले माया गर्नुहुन्छ, जसले तपाईलाई चाहन्छ, त्यो व्यक्तिले पनि तपाईलाई साथ दिनेछन्। हर पल तपाईको जीवनमा दिन प्रतिदिन एउटा ऊर्जाले भरिनेछ। परिवर्तन सम्भावना छ। व्यापार व्यवसाय परिवर्तन गर्न सकिन्छ। स्थान परिवर्तन, घर परिवर्तन, विवाह आदिका लागि शुभ समय, प्रेम जीवनका लागि, वैवाहिक जीवनका लागि, विदेश यात्राका लागि, नयाँ कारोबारका लागि सुरुवात गर्नका लागि सम्भव अत्यन्त शुभ छ। मानसिक रूपमा तपाईको धेरै बलियो योग छ। तपाईको निर्णय, क्षमता, शक्ति बीच कतै न कतैबाट शुभ समाचार सुन्न पाइनेछ र घर, घडेरी, जग्गा, जमिन, भूमि आदि प्राप्ति हुनेछन्। सबै कुराहरू हुँदाहुँदै पनि ज्येष्ठपछि तपाईको आर्थिक मामिलामा अझै राम्रो हुनेछ। बुद्धिको प्रयोग गर्नुहोला, धैर्यता राख्नुहोला, नरिसाउनुहोला, सत्कर्म र सद्बुद्धिबाट अगाडि बढ्नुहोस्, किनभने तपाईको लागि भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। एउटा लामो बन्धनबाट छुट्दै हुनुहुन्छ। मार्चदेखि दोस्रो भावमा शनिको प्रभाव हटेर तपाईको लागि मेदेखि राहुको प्रभाव सुरु हुनेछ। तसर्थ तपाईलाई यस समस्याले तुलनात्मक रूपमा अलिकति यदि सक्नुहुन्छ भने राहु शनिका यी छोड्दा ग्रहहरूका स्वस्ति शान्ति गर्नुहोस्, नवग्रहको स्वस्ति शान्ति गर्नुहोस्, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, जसले पारिवारिक जीवनमा मामिलामा तपाईलाई मालामाल बनाउन सक्छ र अवरोधहरू हट्नेछन्। र तसर्थ तपाईलाई बुद्धिमानपूर्वक गरेका कार्यमा, धैर्यताका कारण गरेका काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मेदेखि अघिसम्मको प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ। दाम्पत्य जीवन सफल रहनेछ। शिक्षा दीक्षा, गर्भधारण, सन्तान प्राप्तिका लागि शुभ रहनेछ। भाग्यले साथ दिनेछ। समय तपाईको यस वर्ष विद्यार्थीहरूका लागि पनि कुनै न कुनै नयाँ रूपमा पुरस्कार प्राप्त गर्न सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, IT, engineer, nursing, doctor, civil engineer, management, कानुनी विषयहरू पढाइ, सरकारी क्षेत्र, लोकसेवा आयोगसँग सम्बन्धित हरेक क्षेत्रमा राम्रो भन्दा राम्रो प्रतिफल परिणाम 2025 तपाईलाई अत्यन्त भगवानको वरदान कृपा प्राप्ति भएर स्वागत गर्दैछ। प्रत्येक तेस्रो महिनाको पहिलो वस्त्र दान गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईको जीवनमा तपाईको भाग्यको ढोका खोलिने योगहरू मकर राशिलाई देखिएको छ। जनवरी महिना 2025 को मासिक राशिफलमा प्रमुख ग्रहको तेस्रो भावमा राहु, बृहस्पति पाँचौं घरमा रहेका छन् भने शनिलाई दोस्रो घरमा रहेका कारणले यस समयमा सहस नामको राजयोग निर्माण गरेका छन् र अनुकूल केतुले नवौं घरमा भएको कारणले प्रतिकूल करियर, व्यापार, व्यवसाय, यात्राका क्रममा अत्यन्त राम्रो रहनेछ। भाग्य समय उदय हुनेछ। लामो समयदेखि जुन आश गर्नुभएको थियो त्यो चिजहरू प्राप्त गर्दै हुनुहुन्छ। कामको दबाब त रहन सक्छ। शनिको स्थितिले जागिर, पेसा, व्यापार, व्यवसाय, धैर्यता, बुद्धिको प्रयोग गर्नुपर्नेछ र केही ढिलासुस्ती भए पनि दिमाग र बुद्धिको विशेष प्रयोग गर्नुपर्नेछ। अहङ्कार, बाधा, अवरोधबाट जोगिनुपर्छ। चन्द्रमाको सन्दर्भमा शनिको दोस्रो घर, यसले केही केतुको अवस्था नवौं घरमा तपाईलाई विभिन्न आध्यात्मिक कार्यहरू, धर्मकर्मप्रति रुचि, वेद शास्त्र पुराणमा रुचिहरू बढ्न सक्छन्। यस महिनाले तपाईलाई तीर्थयात्रा, धर्मकर्म, मन्दिरमा यात्राहरू, विशेष दर्शन गर्ने अवसरहरू प्राप्त, आफन्तजनहरूसँगको भेटघाटहरू प्राप्त गराउन सक्ने योगहरू छन्। चमत्कार प्राप्त गर्न सक्ने देखिन्छ। ठूलो निर्णय, ठूला समस्या पन्छाउने योगहरू छन् र यो जनवरी महिना 2025 अत्यन्त शुभ फल प्राप्ति हुन सक्ने देखिन्छ। बस आफ्नो कर्म, आफ्ना सद्विचारहरूबाट र विश्वाससँग अगाडि बढ्नुहोस्। जे पनि सफलताको योग छ, सफलताको चापी हात पार्न सक्नुहुन्छ, असफलता भन्ने केही देखिँदैन। र म अब समग्रमा तपाईको स्वास्थ्य, परिवार, करियर, शिक्षा, दीक्षा, गर्भधारण हरेक कुराहरूलाई लिएर समग्रमा अब वास्तविक जीवनको बारेमा चर्चा गर्दैछु। सबैभन्दा पहिला अब हामीले करियरको, बिजनेसको, व्यापारको बारेमा चर्चा गरौँ। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई यस महिना करियर, व्यापार, व्यवसाय दोस्रो घरमा मध्यम फल देखिने, तपाईलाई राम्रो नतिजा यस बेलामा परिवर्तन साथ भेटघाट, तपाईको कामको अत्यन्त शुभ फल, तपाईको कामको सन्दर्भमा उच्च प्रगति, लक्ष्य प्राप्ति देखिएका छन्। व्यापार, व्यवसाय अधिक प्रतिस्पर्धाको सामना गर्नुपर्ने, प्रतिस्पर्धाहरूमा तपाईको विजय प्राप्ति हुने, बुद्धि, विद्या, धन, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। बस तपाईको सफलताको मन्त्र भनेको, सफलताको चाबी भनेको धैर्यता, आवेशमा नआउनु, मनमा नकारात्मक विचार प्रवेश गर्न नदिनु, बुद्धिले काम गर्नु, हरेक कामहरू उद्देश्य बनाएर मात्रै गर्नु र के गर्दा जीवनमा राम्रो छ, यदि नबुझेको खण्डमा राम्रो योग्य ज्योतिष गुरुजनहरूको सल्लाह सुझाव लिएर ग्रहको स्वस्ति शान्ति गरेर नयाँ जीवनमा हात हाल्ने, नयाँ व्यापारमा हात हाल्ने, पक्कै पनि तपाईको जीवनमा सफलताको शिखर चुम्नु हुनेछ र लग्जरी लाइफ, सुख लाइफ तपाईले भोग गर्नुहुनेछ। नयाँ नयाँ परिवर्तन छन्, आफैमा एउटा परिवर्तन छ, एउटा नयाँ योग छ। शनिको दशाबाट मुक्ति हुँदै हुनुहुन्छ, जसका कारणले चुनौती पछिका सबै समस्याहरू सामना गर्न सक्ने योगहरू छन्। भगवानको कृपा र आशीर्वाद वर्षाउँदैछ। पैसाको बारेमा मकर राशिका व्यक्तिलाई यहाँ विशेष गरेर बृहस्पति ग्रहले तपाईलाई यस अवधिमा पैसाको सहज रूपमा प्रदान गर्दैछन्। सुख, शान्ति, समृद्धि, बाधाहरू हटेर जानेछन्। देवगुरु बृहस्पतिले तपाईलाई केही खर्चहरू, स्थितिहरूलाई पनि कन्ट्रोल गर्नेछन्, तर केही खर्च चाहिँ धर्मकर्म आध्यात्मिक क्षेत्रमा गरिन्छ कि भन्ने कुराहरू छ। लाभ, उन्नति, प्रगति, आकर्षण तपाईको लागि शनिले तपाईलाई पैसा बचत गर्नमा अवसरहरू प्रदान गर्नेछन्। अप्रत्याशित लाभ, धन प्राप्ति, सुख, शान्ति, समृद्धि अपार रूपमा देखिन्छ। पैसाको कमी चाहिँ हुने छैन। कहीँ न कहीँबाट तपाईलाई पैसा प्राप्ति भइरहनेछ, सुख प्राप्ति भइरहनेछ, समृद्धि प्राप्ति भइरहनेछ। र अब स्वास्थ्यको हिसाबले हेर्ने भने देवगुरु बृहस्पति पञ्चम भावमा छन्, जसका कारणले एउटा ऊर्जा चाहिँ तपाईलाई प्राप्ति हुन्छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू खासै देखिँदैनन्, किनकि यहाँ निद्रा नलाग्ने बरु हल्का फुल्का टाउको दुख्ने समस्या जस्ता हुन सक्छन्। यस बीचमा तपाईको बच्चाको स्वास्थ्यका बारेमा थोरै चिन्ता हुन सक्छ, पैसा खर्च गर्नुपर्छ। त्यो बच्चाको रेखदेख केयरहरू स्वास्थ्यको विषयमा अलिकति कमजोर अवस्था छ, ख्याल गर्नुहोला। पैसा अलिकति खर्च गर्नुपर्ने। दोस्रो घरमा शनि छ, यसले अलिकति स्वास्थ्यलाई चाहिँ समस्या, आँखा दुख्ने, दाँत दुख्ने यी समस्याहरू अलि बढी ल्याउन सक्छ। त्यसका कारणले शारीरिक फिटनेस ठुलो तपाईलाई चाहिँ फिटनेसको लागि रिसर्च आदि गर्नुपर्ने, किन भन्दाखेरि अलिकति यी उतार चढावहरू अलिकति बढी छन्, त्यस कारणले गर्दाखेरि हजुरहरूले केयर गर्नु पर्यो। अर्को कुरा प्रेम, विवाह र व्यक्तिगत जीवन सम्बन्धमा यस सम्बन्धमा बृहस्पति पञ्चम भावमा रहेका कारणले जीवनमा एउटा राम्रो नतिजा, प्रेम रिलेसनमा चाहिँ एउटा गाँठो कसिलो बनाउने, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्ने। बृहस्पति पाँचौँ घरमा भएका कारणले प्रेम दाम्पत्य जीवनमा कुनै बाधा नआओस् भनेर प्रेम सम्बन्धमा फलदायक फेला पर्न सक्छन्। यसरी सौन्दर्यपूर्णता कायम रहन सक्छ। यदि तपाईँ वैवाहिक जीवन, प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि वैवाहिक जीवनसँग सम्बन्धित थप ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिहरू तपाईँको लागि प्राप्ति हुने। यसमा तपाईँको वैवाहिक जीवन चुनौतीहरू विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले तपाईँले चाहे जस्तै विवाहित व्यक्तिहरूका लागि जो रिलेसनमा हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, कुनै पनि मुख्य सञ्चार क्षेत्रमा यदि कुनै समस्याहरू थियो भने सोच्नुहोस्, एउटा आफूले पनि बुझिदिनु पर्यो। तपाईँको पोजिटिभ एनर्जी छ, बहुमूल्य अवसरहरू नगुमाउनु होला। एउटा शुभ अवसरहरू छ, भगवानको वरदान तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी आफन्त छर छिमेकीसँग सम्बन्धीको समयमा बृहस्पतिले पञ्चम भावमा रहेको कारणले सुख र समृद्धि पारिवारिक जीवनमा सबैको प्रगति उन्नति राम्रो भएर जाने, खुसीहरू प्राप्ति गर्न सक्ने, थप सन्तुष्टिहरू प्राप्ति गर्ने, भेटघाट आदि हुने आदि छन्। तपाईँको परिवारमा नैतिकता, सांस्कृतिक मूल्यवान विकास सक्षम छ। तपाईँले एकै समयमा परिवारका जीवनमा धेरै राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति पञ्चौँ घरमा जसले तपाईँलाई काम गर्नेछ, मेल मिलाप, सिर्जना, थप उन्नति, प्रगति, सन्तुष्टि जीवनमा पारिवारिक जीवन राम्रो देखिएको छ। मकर राशिलाई हेर्ने हो भने जनवरी महिना 2025 अत्यन्त राम्रो र 2025 पनि राम्रो छ। अब विशेष गरेर तपाईँले गर्नुपर्ने स्थिति के छन् भन्दाखेरि तपाईँले दैनिक रूपमा हनुमान चालिसा, मङ्गल ग्रहको मन्त्र जप गर्ने अनि ओम नमः शिवाय मन्त्र जप गर्ने, शनिबारको दिनमा दुखी गरिब आदिलाई वृद्ध आश्रममा गएर भोजनहरू गराइदिने, कौवा कुकुर भैँसी आदिलाई सेवा गर्ने, गौमाताको सेवा गर्ने अनि एकपटक तपाईँले गुरु, राहु, शनि, केतु नवग्रहको राम्रोसँग योग्य ज्योतिषहरूको सल्लाह सुझाव अनुसार ग्रहको स्वस्ति शान्ति पनि गर्ने, आफ्ना कर्म सत्कर्म राख्ने। यसले जीवनमा ठुलो सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन अपहार अपहार लिएर आउने योगहरू बनाएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट पनि बिदा चाहन्छु। अर्को राशि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।